सुन्नुहोस् विगत 24 घण्टाको 5 मुख्य समाचार। हामी नेपाल नामक संस्थाका अर्थात् जेन्जी नेतृत्व सुदन गुरुङलाई आक्रमणको प्रयास। युएईले बन्द गर्यो नेपालीका लागि भिजिट र कामदार भिसा। 24 घण्टाभित्र अध्यक्ष पद छाड्न जनमत पार्टीका अध्यक्ष सीके राउतलाई अल्टिमेटम। महेश बस्नेतले काठमाडौँमा 10,000 मान्छे उतार्ने, चोर्नेहरूलाई शहीद घोषणा किन गरेको भन्दै दिए चेतावनी। जेन्जी आन्दोलनमा आगजानी र तोडफोड गर्ने कार्यकर्तालाई कारबाही गर्दै काङ्ग्रेस माग्यो त्यस्ता कार्यकर्ताको नाम। अब सुन्नुहोस् समाचार विस्तारमा। जेन्जी आन्दोलनका एक नेता एवं हामी नेपालका संयोजक सुदन गुरुङमाथि आक्रमण प्रयास भएको छ। हामी नेपालको कार्यालयबाट निस्केर आफ्नो काममा जाँदै गर्दा गुरुङमाथि मोटरसाइकल र कारमा भएको समूहले पछ्याएर आक्रमण गर्न खोजेको जेन्जी समूहका सदस्य रोनिस प्रधानले बताए। उनका अनुसार उनीहरू रानीबारीबाट एउटा बैठकका लागि बानेश्वरतर्फ जाँदै थिए। रानीबारीबाट निस्केर लाजिमपाट पुगेका मात्रै थिए, उनलाई फलो सुरु भएको थाहा भयो। हामी अरूको सहयोगका लागि हिँडिरहेका थियौँ। हामीमाथि नै अट्याक गर्ने कोसिस भयो। साइबर अट्याक मात्र होइन, भौतिक आक्रमणको प्रयास भयो। हामीलाई सुरक्षा चाहियो, प्रधानले भनेका छन्। संयुक्त अरब इमिरेट्स युएईले नेपाली नागरिकका लागि भिजिट तथा कामदार भिसा बन्द गरेको छ। सोमबारदेखि भिजिट भिसा बन्द गरेको युएईले मङ्गलबारदेखि कामदार भिसा पनि रोक लगाएपछि धेरै नेपाली अन्यलमा परेका छन्। सुरुमा भिजिट भिसा रोक लगाएको भए पनि त्यसको भोलिपल्टै कामदार भिसा पनि बन्द हुँदा वैदेशिक रोजगार व्यवसायी र विदेश जान तयारी गरिरहेका युवाहरू समस्यामा परेका छन्। कतिपय म्यानपावर व्यवसायीका अनुसार भिसा प्रक्रियाका लागि कम्पनीहरूले निवेदन पेश गरे पनि आवेदन अस्वीकृत भएको छ। नेपालमा हालसालै जेन्जी आन्दोलनका क्रममा तोडफोड, आगजानी तथा कैदीबन्दी फरार भएको घटनालाई यससँग जोडेर हेरिएको भए पनि यसबारे आधिकारिक पुष्टि भने भएको छैन। यसअघि अबुधाबी र दुबई राज्यले नेपालीका लागि भिजिट भिसा रोकिसकेको थियो। जनमत पार्टीका नेताहरूले अध्यक्ष सीके राउतको राजीनामा मागेका छन्। वरिष्ठ उपाध्यक्ष अब्दुल खानसहित 6 जना नेताहरूले विश्वसनीयता र जनआस्थाको पुनर्स्थापना गर्न नेतृत्व परिवर्तन गर्नुपर्ने भन्दै राउतसँग राजीनामा मागेका हुन्। प्रवक्ता शरद सिंह यादव, संयोजक सञ्जय कुमार यादव, सीके सिंह, राजाराम चौधरी र विक्रम बहादुर बमले राजीनामा मागेका हुन्। उनीहरूले सङ्गठन विभाग प्रमुख जयकान्त राउतको पनि राजीनामा मागेका छन्। नेकपा एमालेका नेता महेश बस्नेतले राजधानीमा एक कार्यक्रम गरेर 10,000 मान्छे उतार्ने बताएका छन्। एमाले मुख्यालय च्यासल निरीक्षण गर्न पुगेका बस्नेतले भव्य कार्यक्रम आयोजना गर्ने उद्घोष गरेका हुन्। उनले अर्थमन्त्री रामेश्वर खनालले सचिवको सेवा सुविधा अझै लिएको भन्दै मन्त्रीको सेवा सुविधा नलिने स्टन्ट देखाएको आरोप पनि लगाए। यसैगरी प्रधानमन्त्री सुशीला कार्कीले पनि पूर्व प्रधान न्यायाधीशको सेवा सुविधा अझै लिएको उनको भनाइ छ। नवनियुक्त ऊर्जा मन्त्री कुलमान घिसिङले विद्युत प्राधिकरणमा हुँदा आफ्नो भाइहरूसँग मिलेर करोडौँ चलखेल गरेको आरोप उनको छ भने गाई काट्दा हुने सजाय घटाउनुपर्छ भन्ने ओम प्रकाश अर्याल गृहमन्त्री बनेको उनले बताए। उनले शहीदको परिवारबाट एकजनालाई मन्त्री बनाउन चुनौती पनि दिए। प्रदर्शनमा मृत्यु हुने बाहेक चोर्न गएर जलेर मर्नेहरूलाई शहीद घोषणा नगर्न र बरु क्षतिपूर्ति दिन चेतावनी पनि दिए। प्रदर्शनकारीले नेता बस्नेतको पनि घर जलाएका थिए। नेपाली काङ्ग्रेसले भदौ 23 र 24 गते जेन्जी पुस्ताले गरेको आन्दोलनका क्रममा सहभागी भई आगजानी र तोडफोड गर्ने कार्यमा संलग्न रहेका कार्यकर्ताहरूमाथि कारबाही गर्ने भएको छ। महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले बुधबार प्रदेश तथा जिल्ला कार्य समितिहरूलाई सर्कुलर गरी जेन्जी आन्दोलनका क्रममा आगजानी र तोडफोडमा संलग्न रहने कार्यकर्ताहरूको विवरण मागेका हुन्। जेन्जी आन्दोलनका क्रममा काठमाडौँ र बाहिर आगजानी र तोडफोडमा कतै काङ्ग्रेस कार्यकर्ताहरू संलग्न त छैनन्, संलग्न छन् भने फोटो लगायत विवरण र नाम तत्काल केन्द्रीय कार्यालयमा पठाउनु महामन्त्री द्वय थापा र शर्माले पठाएको सर्कुलरमा उल्लेख छ। जेन्जी पुस्ताले भ्रष्टाचार र सामाजिक सञ्जाल बन्द विरुद्ध भदौ 23 र 24 गते देशभर प्रदर्शन गरेका थिए। भदौ 23 गते काठमाडौँमा मात्रै 17 जनाको मृत्यु भएपछि भोलिपल्ट आन्दोलनले उग्र रूप लिएको थियो। सिंहदरबार स्थित विभिन्न मन्त्रालय, सर्वोच्च अदालत, सभापति शेरबहादुर देउवा लगायत विभिन्न पार्टीका नेताका घरहरूमा आगजानी भएको थियो।